गाइज, हामी चाहिँ अहिले मुगलिन छौँ। अब हामी यस्तो मुगलिनको यात्रा गरेर सर निक्लिन्छौँ। अब त्यहाँ अगाडि दाजुहरू हुन्छ, उनीहरूलाई रिसिभ ट्याक्क लिने अनि आनन्दले घुम्ने। दाइको चाहिँ ब्रेकअप भएको छ अहिले, पीडित हुनुहुन्छ दाइ। मायालु तिमीसँग सँगै हिँड्न मन छ त के गरौँ?
त्यो त कलाकार रहेछ यार, कहाँ थाहा पाइरह।
के हो?
तपाईँको सधैँ अगाडि आउने मान्छेलाई त एकदम पीडा छ जस्तो चस्मा लगाएर गएको फोहोरै हुन्छ भन्छ त।
हो,
के हो यस्तो?
कसलाई भन्यो?
कसलाई भन्यो?
तपाईँलाई भने कसले भन्छ? अगाडि बसेर चस्मा लाउनु भएको छ भने साराङ किनिदिनुहोस् मलाई भने बा। त्यो अलि सक्दिनँ होला म तपाईँको साराङ किन्न भनेर। के हो त यार, तपाईँ त दुनियाँलाई थाहा हुने गरी रिस नि।
त्यो टाउकोमा पानी हालेको थिएँ, खसेछ आँसु, आइस पुरा आँसु जस्तो खसेछ होला।
पहिलोचोटि ब्रेकअप भए पो उहाँमा रुन्छ, दसौँ सयौँपट्टि हजारौँ पुगिसक्यो होला।
कहाँ हो त हेर्ने हामीले।
यो तपाईँलाई ब्रेकअप दिए हो भने तपाईँले दिए हो भने
यो कडा प्रश्न आएन त, भन्नुहोस् त।
मलाई दियो हो,
के अरे
मलाई दियो हो।
जिन्दगी।
म त कसैलाई ब्रेकअप दिएै दिन्न नि,
सकेसम्म त होइन।
सकेसम्म दिन्न। जाउँ, हामीलाई कसैले केही गर्दैन।
दाजु जाउँ।
मामा सुबै सुबै पनौती हो।
अनि तपाईँको के अरे ब्रेकअप ट्याङ्की ड्याङ हुन्छ कि हुँदैन? ब्रेकअप ट्याङ्की ड्याङ,
त्यो भने चाहिँ के हो त?
ब्रेकअप सेक्स।
हुँदैन, ब्रेकअपै भइसक्यो, के गर्नु।
ल ब्रेकअप सेक्स झन् इन्ट्रेस्टिङ हुन्छ।
ए दाइ, कस्तो हो त्यो ब्रेकअप सेक्स?
एकचोटि लुगा लगाएर पठाउँछ, त्यसपछि चाहिँ फुटेको बाटो नहिँडेर जानु। पुगेन नि दाजु, प्ले ठोक्नु त बच्छ होला होइन, इन्टरनेट छैन
ए म चाहिँ यस्तो रन्केर आइरहेको छ। फेरि ठोक्यो त केही पनि बजेन त।
दाजु, मोबाइलमा भएको त यस्तो सकेछ त कि। ओ यो झन् यस्तो सेन्टी खिच्छ, सुनाइदिनु है फेरि, ओरिजिनल है फेरि।
सुनाइदिनु सुनाइदिनु ल ल।
लिरिक्स गर्न पाइँदैन है, लिरिक्सको एन्सर पनि थाहा पाउनु।
मैले गीत सुन नि।
कुटुङमा एन्सर हो कि आइस त पकाएको छैन त।
पढेर पुरै झरिसक्यो।
दाइ, यो वास्तवमा कलर रहेछ नि यो।
के भन्नु
कुरो बुझ्नुभयो अहिले मैले के भने भनेर तपाईँले अहिले त
कलरै हो त्यो।
कलर रहेछ। यहाँ त होइन, यो फुल आकाशमा त्यो पनि त्यो रुख त्यो फुल छ नि त्यो रातो फुलले फुल त्यहाँनिर, त्यसको फुल झर्नु त्यो त्यहाँ भयो भनेको होइन। भोलिपल्ट फेरि वाच गरेँ कि मैले त्यो वास्तवमा त्यतिखेर रातो कलर आएर थियो कि त्यो।
टुङ्गै बाटो त हो नि त यो।
बवाल छ। सबसे नेपालमा करप्सन भएको हाइड्रो पावर हो नि।
बिल्डिङ काठमाडौँ दुइटा भन्नु।
यसको
यहाँ आएर बस्नुपर्ने थियो नि, चिल गरेर।
कहाँ छ ब्रान्ड ल्याएको?
यो ओसिसीवाला सिङ्गल रहेछ होइन? हो, त्यसले हिजो एउटा यो विश्व के विश्व लिम्बू केसँगको इन्टरभ्यू छ नि, त्यो पोडकास्ट छ नि, पोडकास्ट, म सिङ्गल हो भनेर भन्दै थियो त।
पछि को आएको एउटा
को
एउटा पाइलट,
विदेशमा त कहाँ सिङ्गल
अस्ति एउटा पाइलट।
सिङ्गल भनेर त।
सबै नेताको दिमागमा आयो कि रिस उठ्यो दाइ मलाई।